भिडियोमा हामी कक्षा 12 को पेडागोजी विषयको एकाइ 8 पढ्न गइरहेका छौँ। एकाइ 8 चाहिँ भाग 2 मा पर्दछ र यहाँभन्दा अगाडिका सम्पूर्ण च्याप्टरहरू चाहिँ हामीहरूले कभर गरेर हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ र हाम्रो च्यानलमा हजुरहरूले linguistics, compulsory English, compulsory Nepali, सामाजिक, अर्थशास्त्र लगायतका कक्षा 12 का सम्पूर्ण विषयहरूको भिडियोहरू पाउन सक्नुहुन्छ। हजुरहरूले हाम्रो च्यानल पनि चेकआउट गर्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ हामीले परीक्षा आजको एकाइ रहेको छ परीक्षा सञ्चालन, अङ्कन र परीक्षा फलको विश्लेषण। थोरै परिचय पढौँ। विद्यार्थीहरूको शैक्षिक उपलब्धि मूल्याङ्कनका लागि विभिन्न प्रकारको प्रश्न निर्माण गरिन्छ। शिक्षक निर्मित प्रश्नपत्रहरूको तयारी पश्चात परीक्षा सञ्चालन र अङ्कन गर्नुपर्छ। परीक्षा प्रश्नका लागि निर्देशन। विद्यार्थीलाई परीक्षामा सोधिएका प्रश्नहरूको उत्तर लेख्ने वा प्रतिक्रिया दिनको निम्ति विद्यार्थीलाई कुनै पनि परिस्थितिले रोक्नु हुँदैन। परीक्षार्थीले नजानेको उत्तर दिने अवस्थाको वातावरण पनि सिर्जना हुनु हुँदैन। परीक्षा सञ्चालन एउटा महत्त्वपूर्ण कार्य हो। प्रश्नपत्र एवं उत्तर पुस्तिकाको तयार गरिसकेपछि विद्यार्थीहरूलाई उपयुक्त स्थानमा बसाली परीक्षा सञ्चालन गर्नुपर्दछ। सबै विद्यार्थीहरूलाई आफूले हासिल गरेको ज्ञान र सिप प्रदर्शन गर्ने समान अवसर प्रदान गर्नु नै परीक्षा सञ्चालनको मुख्य उद्देश्य हो। परीक्षा प्रशासन गर्दा निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्दछ। क. परीक्षा लिने कक्षाकोठाको वातावरणको व्यवस्था। हरेक विद्यार्थीलाई लेख्न अथवा काम गरेर देखाउन पर्याप्त ठाउँ हुनुपर्दछ। 1। 2 नम्बरमा छ परीक्षा लिने कक्षाकोठा वरिपरि हल्ला हुनु हुँदैन। 3 नम्बरमा छ जाँच सुरु हुनभन्दा अगाडि एकछिनको निम्ति जाँचको उद्देश्यबारे छलफल गर्न आवश्यक हुन्छ। 4. कक्षाकोठामा प्रकाश सजिलैसँग आएको हुनुपर्दछ। र 5. परीक्षा लिने कक्षाकोठा स्वस्थ र सुविधाजनक वातावरणको हुनुपर्दछ। र खमा छ परीक्षाको समय। गमा छ शिक्षकले पालना गर्नुपर्ने नियम। र घमा परीक्षा सञ्चालन गर्दा आइपर्ने समस्याहरूको समाधान। कसरी गर्न सकिन्छ त परीक्षामा आउने समस्याप्रतिको समाधान, आइपर्ने समस्याहरूको समाधान। परीक्षाप्रति लापरवाही अथवा परीक्षालाई ठुलो भार नमान्नु, परीक्षालाई दिएको समयको सदुपयोग गर्न नसक्नु र अवैध रूपमा कापी किताब र अर्काको कापीबाट सार्नु। विद्यार्थीको प्रक्रियाद्वारा सुहाउँदो अवस्थाको व्यवस्थापन मा निम्नलिखित कुराहरू पर्दछन्। विद्यार्थीको सङ्ख्या र प्रश्नपत्रको सङ्ख्या मिल्छ मिल्दैन जाँच गर्ने, सबै विद्यार्थीहरूले एकैपल्ट प्रश्न हेर्ने व्यवस्था गर्ने, परीक्षा भवन स्वस्थ र राम्रो हुनुपर्ने, परीक्षा भवनमा प्रकाशको राम्रो व्यवस्था हुनुपर्ने र उपयुक्त सिट प्लान, उमेर अनुसारको फर्निचर व्यवस्था हुनुपर्ने। र अब अङ्कन कुञ्जिका पढ्न गइरहेका छौँ हामी। स्कोरिङ की उत्तर पुस्तिका परीक्षणका लागि निश्चित मापदण्ड सहितको अङ्कन निर्धारण तयार गरिएको तालिकालाई अङ्कन कुञ्जिका भनिन्छ। अङ्कन कुञ्जिका भनेको उत्तर पुस्तिका परीक्षणका लागि निश्चित मापदण्ड सहितको अङ्कन निर्धारण तयार गरिएको तालिकालाई अङ्कन कुञ्जिका भनिन्छ। परीक्षाको सञ्चालन पश्चात उत्तर पुस्तिकाको परीक्षण गर्नुपर्दछ। उत्तर पुस्तिकाको परीक्षण कार्यमा एकरूपता ल्याउनका निम्ति उत्तर पुस्तिका परीक्षणका लागि आवश्यक पर्ने उत्तर र अङ्कन सहितको कुञ्जिकालाई अङ्कन कुञ्जिका भनिन्छ। अङ्कन कुञ्जिका सबै परीक्षार्थीहरूलाई अङ्कन पुस्तिका सबै परीक्षकहरूलाई उत्तर पुस्तिका परीक्षण गर्नु पूर्व नै वितरण गरिन्छ। क. कुञ्जिकाको निर्माण गर्दा वस्तुगत प्रश्नको तुलनामा विषयगत प्रश्नको अङ्कन कुञ्जिका बनाउन कठिन हुन्छ। विषयगत परीक्षाको अङ्कन कुञ्जिकाको नमुना यहाँ रहेको छ। एकैछिन भिडियो पज गरेर हेर्नुहोला, यो आउन सक्छ इक्जाममा। र वस्तुगत परीक्षाको अङ्कन कुञ्जिकाको नमुना यहाँ रहेको छ, यो पनि एकछिन भिडियो पज गरेर हेर्नुहोला। र बहुवैकल्पिकको र यहाँ चाहिँ जोडा मिलाउने प्रश्नको पनि रहेको छ। उत्तर कुञ्जिकाको नमुना यहाँबाट पनि हेर्न सक्नुहुन्छ वा हजुरहरूसँग यो बुक छ भने हजुरहरूले पेज नम्बर 186 यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र प्रश्नपत्र प्रतिक्रियाको अङ्कन। विद्यार्थीले प्रश्नपत्रमा भएका प्रश्नहरूको आधारमा दिइएको प्रतिक्रियालाई उत्तर कुञ्जिका र अङ्कन कुञ्जिकाको आधारमा प्रत्येक प्रश्नको लेखाजोखा गरी अङ्कन दिनुलाई प्रश्नपत्र प्रतिक्रियाको अङ्कन कार्य भनिन्छ। अङ्कन कार्य वस्तुगत प्रश्नमा भन्दा विषयगत प्रश्नमा बढी कठिन र जटिल हुने गर्दछ। वस्तुगत र विषयगत परीक्षाको अङ्कन गर्ने तरिका यस प्रकार उल्लेख गरिएको छ। वस्तुगत परीक्षाको अङ्कन, विषयगत परीक्षाको अङ्कन। विषयगत परीक्षाको अङ्कन निम्न विधिहरूद्वारा गरिन्छ। अ अपेक्षित उत्तरहरूको रूपरेखा पहिले नै तयार पार्नु। 2मा छ उपयुक्त अङ्कन विधिको प्रयोग गर्नु। 3मा छ अब यहाँ उपयुक्त अङ्कन विधिका नै यहाँ छुट्टा छुट्टै भागहरू दिएको छ, यहाँबाट हजुरहरूले पढ्नुहोला। र ख वस्तुगत परीक्षाको अङ्कन कसरी गरिन्छ? वस्तुगत परीक्षाको उत्तरकुञ्जीका निर्माण कार्य विषयगत प्रश्नको भन्दा केही सरल हुन्छ, किनकि यस्तोमा उत्तरहरू निश्चित हुनुका साथै एउटा उत्तर वा दुईवटा शब्दमा दिइने गरिन्छ। प्रश्नपत्र नै लेख्ने किसिमको परीक्षा भएमा एउटा खाली प्रश्नपत्रमा नै उत्तरहरूलाई चिन्ह लगाएर उत्तरकुञ्जिकाको निर्माण गर्न सकिन्छ र त्यसलाई उत्तरकुञ्जिकाको रूपमा प्रयोग गर्न सकिन्छ। र अब प्रश्न विश्लेषण वा लेखाजोखा पढ्न गइरहेका छौँ हामी। मुख्य रूपले वस्तुगत प्रश्नहरूको मात्र प्रश्न विश्लेषण हुन्छ। विषयगत प्रश्नहरूमा चाहिँ सुधारिएको विषयगत प्रश्नहरूमा मात्र प्रश्न विश्लेषण गर्न सकिन्छ। परीक्षामा सञ्चालन गरी उत्तर पुस्तिका परीक्षण गरिसकेपछि प्रत्येक प्रश्नका उत्तर बेग्ला बेग्लै परीक्षण गर्ने प्रक्रियालाई प्रश्न विश्लेषण भनिन्छ। प्रश्न विश्लेषणलाई परीक्षाको परीक्षण पनि भनिन्छ। प्रश्न विश्लेषणको मुख्य उद्देश्यमा प्रश्नपत्रमा सुधार गरी स्तरयुक्त प्रश्न बनाउनु हो। त्यसैले प्रश्नको कठिनाई स्तर र विभेदन शक्तिको निम्न अनुसार व्याख्या गरिएको छ। प्रश्नको कठिनाई र स्तर विभेदनको निम्न अनुसार व्याख्या गरिएको छ। कठिनाई स्तर 1, 2मा छ विविधीकरण सूचक शक्ति र प्रश्न विश्लेषण गर्ने तरिका हजुरहरूले एकछिन यहाँ भिडियो पज गरेर पढ्नुहोला। मैले चाहिँ यहाँ सबै कुरा भन्न सक्दिनँ, हजुरहरूलाई पनि थोरै एक्टिभ हुनुपर्छ। पढ्यो भने, आफैले पढ्यो भने पनि मिक्स गर्दै पढ्यो भने हजुरहरूलाई पनि सजिलो हुन्छ र मलाई पनि यहाँ भिडियो बनाउन सजिलो हुन्छ। र हाम्रो चाहिँ बोर्ड इक्जाम एकदम नजिक आइरहेको बेला त्यो भएर हामीले चाहिँ छिटो छिटो सक्ने कोसिस गरिरहेका छौँ। र हाम्रो दुईवटा पाठ बाँकी छ। बोर्ड इक्जाम आउन 2081 को 10 दिन बाँकी छ, 10 दिन पनि छैन होला, 9 दिन बाँकी छ। र अब चाहिँ हामीले यो सकेर रिभाइज गर्नुपर्ने हुन्छ, फेरि लाइभमा रिभिजन गर्नेछौँ हामीले। र यो बुक चाहिँ, यो भिडियो चाहिँ हजुरहरूलाई जुनसुकै वर्षमा पनि काम लाग्दछ। अबको 10 वर्षभित्रमा पनि हजुरहरूलाई यो भिडियो काम लाग्न सक्छ है त। प्रश्न विश्लेषणका फाइदा। प्रश्न विश्लेषणका फाइदा निम्न छन्। प्रश्न कति सजिलो वा गाह्रो भएको छ पत्ता लगाउन सकिन्छ। प्रश्नले कतिसम्म राम्रा र नराम्रा विद्यार्थीहरू छुट्याउन सक्यो भन्ने निर्धारण गर्न सकिन्छ। र अन्य लामा लामा रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। र परीक्षा फलको प्रयोग, use of the test results must read रहेको छ। शिक्षण सिकाइमा सुधार, शिक्षकलाई पृष्ठपोषण प्रदान गर्नु, श्रेणी निर्धारण, अभिभावकलाई जानकारी गर्नु। क परीक्षा फलको प्रयोग के के छ? शिक्षण सिकाइमा सुधार, परीक्षाको नतिजाले विद्यार्थीका कमजोर पक्ष औँल्याई विद्यार्थीलाई मूल सुधारतर्फ उत्प्रेरित गर्दछ। निर्माणात्मक परीक्षाका उत्तर पुस्तिकाहरू विद्यार्थी तथा तिनका अभिभावकहरूलाई पनि हेर्न दिइन्छन्। निर्माणात्मक परीक्षाका नतिजालाई उपयोग गरेर विद्यार्थी स्वयंले भूल सुधार गर्न पृष्ठपोषण प्राप्त गर्दछन्। 2. शिक्षकलाई पृष्ठपोषण प्रदान गर्न। शिक्षकले सिक्न नसक्नु तथा त्रुटिपूर्ण सिकाइ हुनुका साथै विद्यार्थीले सिक्न नसक्नु तथा त्रुटिपूर्ण सिकाइ हुनुका साथै हुनुमा सधैँ विद्यार्थीको मात्र दोष हो भन्न सकिन्न। शिक्षकले स्वयं पनि विषयवस्तु राम्ररी बुझ्ने प्रयास नगरेको, त्यस सम्बन्धी धारणा दिन नसकेको, विषयवस्तु जानेकै भए पनि उपयुक्त विधि, क्रियाकलाप एवं सामग्रीको प्रयोग गरी सिकाउन नसकेको, शिक्षक एवं विद्यार्थीप्रति जिम्मेवार वहन गर्ने प्रवृत्ति नभएको आदि कारणले पनि विद्यार्थीको सिकाइमा कमजोरी रहने र अपेक्षित परीक्षाफल हासिल गर्न नसकेका हुन सक्दछन्। 3 नम्बरमा छ श्रेणी निर्धारण। विद्यार्थीको सिकाइ उपलब्धि, योग्यता, क्षमता, गुण, कौशल, व्यक्तिगत भिन्नताका आदिको जाँचबुझ गरी स्तर छुट्याउनलाई नै श्रेणी भनिन्छ। विद्यार्थीको श्रेणीकरण गर्ने र स्तर निर्धारण गर्ने कार्यमा परीक्षा फलको प्रयोग गरिन्छ। र 4मा रहेको छ अभिभावकलाई जानकारी गर्न। परीक्षाफलको अर्को प्रयोग अभिभावकलाई विद्यार्थीको प्रगतिको बारेमा जानकारी गराउनु पनि हो। अभिभावकले आफ्नो विद्यार्थीका परीक्षाफलका बारेमा जानकारी प्राप्त गरेपछि सुधारका लागि निम्न सुधारका निम्ति थप प्रयत्न वा प्रयास गर्दछन्। र अब चाहिँ हामी यसपछि एकाइ 9 पढ्नेछौँ र अब चाहिँ हाम्रो दुईटा च्याप्टर एकाइ 9 र एकाइ 10 बचेको छन् र हामीले चाहिँ त्यति नै पढ्नेछौँ। हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो र हजुरहरूको लागि यो भिडियो एकदमै उपयोगी भयो म यही आशा गर्दछु। र अन्य यस्तै भिडियोहरू हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ र कक्षा 11 12 का सम्पूर्ण विषयहरूका भिडियो हामीहरूले अपलोड गरेका छौँ। धन्यवाद।